कतारलाई नेपालका दुई हात्ती उपहार दिने तयारी गरिएको छ। भोलिदेखि हुने कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा चितवन राष्ट्रिय निकुञ्जका रुद्रकली र खगेन्द्र प्रसाद नामका दुई हात्ती उपहार दिने तयारी गरिएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले कतारलाई दिने दुई हात्ती छनौट गरिसकेको बताउनुभयो। तालिम प्राप्त रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउने गरी प्राविधिक तयारीका काम गरिएको उहाँले जानकारी दिनुभयो। दुवै हात्तीको स्वास्थ्य परीक्षण लगायतका काम गरिएको छ। उहाँले भन्नुभयो, कतार सरकारका प्राविधिक यहाँ आएर हात्ती हेरिसकेका छन् भने नेपालका प्राविधिकहरू कतारमा हात्ती राख्ने ठाउँको प्राविधिक जाँच गरेर आइसकेका छन्। उहाँले हात्ती लैजानका लागि कतार एयरलाइन्स र कार्गोका टोली समेत निकुञ्ज आएर हात्ती हेरिसकेको जानकारी दिनुभयो। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाका अनुसार 2075 सालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा नेपालले जनाएको प्रतिबद्धता अनुसार हात्ती उपहार दिइन लागि हो। अहिलेसम्म गैंडा लगायत विभिन्न प्रजातिका वन्यजन्तु तथा अखेटो पहाड उपहार दिएको नेपालले पहिलो पटक हात्ती उपहार दिन लागि उहाँले बताउनुभयो। उहाँले कतारका अमीरको भ्रमणका क्रममा नेपाल सरकारसँग हात्ती लैजान सम्झौताको तयारी भइरहेको जानकारी दिनुभयो। सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरमा रहेको भाले छावा खगेन्द्र प्रसाद पर्यटकलाई फुलमाला लगाएर आशीर्वाद दिने सबैका प्यारा हात्ती हुन्। 2076 साल माघमा पूर्वी चितवनको खगेन्द्र मली पोस्टमा जन्मिएका खगेन्द्र सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरमा हुर्काइएको हो। 5 वर्ष पुग्नै लागेका खगेन्द्रलाई जदुसिंह थारूले निरन्तर तालिम दिँदै हुर्काउँदै आइरहनु भएको छ। कोशीकलीले जन्म दिएको खगेन्द्रलाई नभेटी पर्यटक फर्कँदैनन्। थारूले भन्नुभयो, यहाँ घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र मध्येको एक खगेन्द्र नै हुन्। खगेन्द्रको रेखदेख माहुते जदुले निरन्तर गर्दै आइरहनु भएको छ। उहाँले बिहान खानेकुरा कुची खुवाइसकेपछि राप्तीमा लगेर नुहाउने र दिनभर जंगलमा घुमाएर पुनः तालिम केन्द्रमा ल्याउने गरेको बताउनुभयो। वर्षौंदेखि रेखदेख गर्दै आइरहेका माउते जदु पनि खगेन्द्रसँगै कतार जाने तयारीमा हुनुहुन्छ। उहाँ खगेन्द्रलाई कतार छाडेर आउनुपर्ने हुँदा दुःख लागेको बताउनुभयो। खगेन्द्रसँगै चितवन राष्ट्रिय निकुञ्जको सौराहा सेक्टर कार्यालयको हात्तीसारमा रहेकी 5.5 वर्षीय टुहुरो पोथीछावा रुद्रकली पनि सँगै लगिनेछ। हात्ती प्रजनन केन्द्रमा पूजाकलीको कोखबाट जन्मिएकी रुद्रकली 3 महिनाको छँदा पूजाकलीको मृत्यु भएपछि टुहुरो भइन्। पूजाकलीको 5 सन्तान मध्येको सबैभन्दा कान्छी रुद्रकलीको दिनचर्या पनि खगेन्द्रको जस्तै रहेको माउते विजयदास थारू बताउनुहुन्छ। रुद्रकलीले धेरै कुरा सिकिसकेकी छन्। उहाँले भन्नुभयो, दिउँसोको जंगलमा डुलाउन लैजाँदा उनी गैंडा न त बाघसँग नै डराउने गरेकी छन्। रुद्रकली निडर स्वभावकी छन्। रुद्रकली निडरसँगै इमान्दार र भनेको कुरा मान्ने गरेको थारू बताउनुहुन्छ। खगेन्द्रसँगै रुद्रकली पनि उपहार स्वरूप कतार जाने भएपछि केही खुसी र केही दुखी तुल्याएको माउते रामदत्त चौधरी बताउनुहुन्छ। खगेन्द्र र रुद्रकली हात्ती गत वर्ष तालिम लिने मध्येका उत्कृष्ट हात्ती हुन्। उनीहरू दुवै स्वस्थ छन्, उहाँले भन्नुभयो। इमान्दार, स्वस्थ र विदेशमा पनि सहज रूपमा बस्न सक्ने भएकाले यी दुई हात्तीलाई उपहार पठाउन लागि हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसर सौराहाका शाखा अधिकृत मनपुरन चौधरी बताउनुहुन्छ। नेपाल सरकारले हात्तीसँगै उनीहरूलाई रेखदेख गर्दै आइरहेका माउतेहरूलाई पनि सँगै कतार पठाउने तयारी गरेको उहाँले जानकारी दिनुभयो।